हेलो नमस्ते। आज चाहिँ तेल पुलाउ बनाएको रहेछ। यो चाहिँ कस्तो मान्छेले खाने कस्तो मान्छेले नखाने भनेर चाहिँ मैले एउटा सानो भिडियो बनाइरहेको छु। प्लिज जहाँ जहाँबाट हेर्नुहुन्छ फलो र सब्सक्राइब गरिदिनु होला। तेल पुलाउ हो यो चाहिँ प्रायः मानिसहरूले खासै खाने चाहिँ होइन। यो एसिड हुनेहरूको लागि, ग्यास्ट्रिक हुनेहरूको लागि चाहिँ यो एकदम हानिकारक छ। यस्ता चिजहरू तपाईँले खानुभयो भने भोलि तपाईँहरूलाई शरीरले असर पनि गर्न सक्छ। र तेलमा बनाएका रोटीहरू पनि, सेलरोटीहरू पनि खानु खासै राम्रो होइन। र यस्ता सेलरोटीहरू पनि आज नै खाना छोडिदिनुहोस्, किनकि यो पनि तेलबाटै बनाएको हो। यदि तपाईँको लिभरको खराबी छ या पेट सम्बन्धीको छ या नसा सम्बन्धीको छ भने पनि आजदेखि चिल्लोहरू छोडेर तपाईँ स्वस्थ जीवन जिउनुहोस् भनेर यो भिडियो बनाइरहेको छु। यदि दम र नसा सम्बन्धीको छ भने प्लिज यो नखानु होला। एरोसिड एसी भनेको यही चिल्लो चिप्लोको कारणले गरिन्छ। र यहाँ बदाम पनि हालेको छ, काजु हालेको छ। यो चिज जस्तो हानिकारक ग्यास्ट्रिक र एसिड जो हुनेहरूको लागि यो ठुलो हानिकारक हो। यसले पछि मानिसलाई भविष्यमा ठुलो असर पनि गर्न सक्छ। र
खुस्किएकोहरू हौ, फ्यामिली नै खुस्किएको।
जुन यो सुँगुरको यो तेलै तेल भएको छ, यस्तो चिजहरू तपाईँ खानुभयो भने चाहिँ तपाईँहरूलाई धेरै नै शरीरमा असर गर्न सक्छ। यदि तपाईँहरूको ग्यास्ट्रिक र एसिड छ भने र दम छ भने तपाईँले यस्तो चिजहरूबाट टाढै राख्नुहोस्, किनकि यो चिज तपाईँको लागि एकदम हानिकारक हुनेछ।
बस एउटा खाएको मैले पकाएको।
र आजको हाम्रो चाहिँ भिआइपी यही छ।
पस्किसक्यो कि पस्किन
पानी तेल पुलाउ, यसमा काजु, बदाम, भटमास, कोकोनटहरू मिसाएर बनाएको छ भने हाम्रो यहाँ सब्जी छ यो सुँगुरको हेर्नु यस्तो बनाएको छ, खाउँ खाउँ लाग्दो त छ, तैपनि कति असर गर्छ। र कोक, यो कोक पनि तपाईँलाई थाहा छ होला, हिजो आज बजारमा निकै
पानी त हाल्दैछु।
कोका र स्प्राइट भन्नु पनि आउँदैन।
मैले रोटी
स्प्राइट आएको छ। कोक र स्प्राइट एउटै हो। हिजो आज बजारमा निकै यस्ताहरू आएको छ, डुप्सहरू।
बस नानी।
एकदम सचेत रहनु। यहाँ नम्बर लेखेको छ, डेटहरू हेरेर मात्रै युज गर्नु होला, किनकि अहिले बजारभरि गर्मीको मौसम भएको कारणले बजारभरि छ्यापछ्याप्ती यस्ता
रोटीहरू विशालकोबाट ल्याएको।
नुनमा काट्नु न भाइले।
कोकहरू, स्प्राइटहरू ब्रान्डमा कलर भरि सजिएर आएको हुन्छन्। त्यसैले यस्तो सब्जीबाट दूर रहनुहोस्। चिल्लो चिप्लो
तिमीले त अब उसको छोडेर ठुलै खोज्छौ होला।
हानिकार हुनेछ। हेलो, तपाईँ के हेर्नुभएको? हेलो बेबी, हेलो, यता यता। आज चाहिँ पुलाउ, यो तेल पुलाउ बनाएर शरीरलाई धेरै असर गरेको मलाई पनि महसुस भइरहेको छ।
अनि खाने बेलामा चाहिँ किन खानु भएको त?
त्यसैले यदि तपाईँहरूको शरीरले असर पर्ने चिज छ भने प्लिज यस्तो चिजहरू नखानुहोस्। यसले तपाईँलाई एसिडिटी युरिनमा र तपाईँको प्रेसरमा र दमलाई, त्यस्तै गरेर तपाईँको ग्यास्ट्रिकलाई धेरै पनि धेरै हानिको पुर्याउने गर्दछ। यो भन्ने कुरो एकदम ठुलो
दामी हो।
घातक चिज हो। यस्तो पुलाउहरू, तेल पुलाउहरू कतै पनि नखानुहोस्। यदि खानुहुन्छ भने सादा खानुहोस्, हल्का बोइल गरेको खानुहोस्। यो एकदम राम्रो उपयुक्त हुनेछ खानको लागि, स्वास्थ्यको लागि सादा खानुहोस्।
बोल्नु पनि आउँदैन, नखानु नबोल्नु है।
यो भनेको हानिकारक चिज हो। यो चाहिँ सलाद, यति मिठो सलाद बनाएको छ। यो चाहिँ एकदम अर्ग्यानिक छ, राम्रो छ। यो चाहिँ खानु लायक छ। मुला, त्यसपछि काँक्रो बनाएर यो सलाद बनाएको छ। यो चाहिँ अर्ग्यानिक छ, यो चाहिँ खानु उपयुक्त छ भने यदि तपाईँहरू बिहा भोज पार्टीतिर
हट्नु।
जाँदै हुनुहुन्छ भने प्लिज यस्ता चिजबाट दूर रहनुहोस्। तपाईँहरू
तपाईँले त्यत्तिकै।
यति भन्दै जहाँ जहाँबाट मेरो भिडियो हेर्नुहुन्छ प्लिज माया गर्नुहोस्। म यस्तै भिडियोहरू अपलोड गर्नेछु। तपाईँहरूको जीवनको लागि, तपाईँको स्वास्थ्यको लागि भनेर यो भिडियो मैले बनाइरहेको छु। धन्यवाद, thank you.